छ्या, के साह्रो हो साथीहरू, हामी नेपालीहरूलाई मात्रै यो सोसल मिडियाले बिगारेको हो कि अरू देशको मान्छेहरूलाई पनि बिगार्दैछ खोइ मलाई त थाहा भएन। यो भिडियो हेर्नु न, यो भिडियो समय छ काण्डै काण्ड चलिरहेको समयमा साथीहरूले अर्को काण्ड मचाउनु भएछ। यहाँ छक्क छ जिन्दगीमा। यसो सोसल मिडियाहरू हेरो, अर्काको बुढी कोसँग भाइको मामा माइजूसँग आयो, के हो के हो के हो, यहाँ दिमागै खराब हुन्छ साथीहरू। यो तपाईँहरूलाई एउटा भिडियो एकदम इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। यदि तपाईँहरू पनि कोही आफ्नो फ्यामिली हुँदा हुँदै कोहीसँग रिलेसनमा हुनुहुन्छ भने तपाईँहरूको पनि यस्तै हालत नहोस् है साथीहरू। त्यसैले यो भिडियो बनाउन गइरहेको छु म। कुरा गरौँ, सन्दर्भ छ यो भिडियोको बारेमा। उहाँ सिस्टर हुनुहुन्छ होइन, उहाँको चाहिँ आफ्नो दुईवटा बच्चा रहेछ, श्रीमान पनि नेपालमै, अनि उहाँहरू धादिङबाट हुनुहुँदो रहेछ। एउटा कान्छो छोरो चाहिँ छिनछिनमा बिहोस भइराख्ने खालको, उहाँलाई त्यो बच्चाले एकदम आफ्नो खालको त्यो बिरामी रहेछ। त्यस्तो बच्चालाई छोडेर यो सिस्टर होइन, यो केटा देखिरहनु भएको छ नि हातमा ट्याटु स्याटु हानेको, यो केटासँग चाहिँ काठमाडौँ आएर यही सिस्टरले चाहिँ के अरे कोठा खोजेर अनि उहाँ मेरो बुढा हो भनेर घरबेटीलाई उहाँहरू त्यसरी लिभिङ टुगेदरमा बस्न थाल्नु भएको एक दुई दिनपछि बुढाले थाहा भएछ होइन। बुढाले थाहा भइसकेपछि खोज्दै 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 आइसकेपछि अब रातको समयमा भेटघाट भयो। अनि त्यो को भन्दाखेरि चाहिँ मेरो भाइ भन्छ। मेरो भाइ भनेर म्यासेज चाहिँ थुप्रै थियो अरे उहाँको भनौँ न मोबाइलमा। अनि भाइसँग दुई चार रातै बिताउने अनि हो भनेर अब बुढाले सोध्छ। अब उसले मेरै भाइ हो भन्छ। त्यहाँपछि के अरे यताउता गर्दा गर्दै तेरो भाइ भन् किन त राति यसरी टाइम बिताउँछ यस्तो यस्तो भन्दा भन्दै हो मेरो बुढा हो के गर्छस्, मेरो नाठ हो के गर्छस् भनिसकेपछि अब बुढाले ल्याएको दुई चारजना केटाहरूले बुढाले पनि राम धुलाई राम धुलाई हान्छ साथीहरू। यस्तो चिजबाट बच्नुहोस्। यो कुटाइ मात्रै ठुलो कुरो होइन कि, कुटाइ भन्ने कुरा केही समयपछि दबाई सबै पानी गर्दाखेरि तपाईँको बिसेको हुन्छ, सबै सिद्धिएर जान्छ। तर साथीहरू तपाईँको यो मिडियामा यसरी भिडियो आइसकेपछि तपाईँको इज्जत कहाँ गयो? तपाईँ जति पैसा कमाउनुहोस्, जति मैले पैसाले तिर्छु मेरो इज्जत फर्काइदेऊ बाबा भन्दा पनि त्यो इज्जत फर्किँदैन। अब उहाँको त भाइको मात्रै नभएर अब उहाँ दिदी भन्नेको पनि अब इज्जत कहाँ गयो होला। अर्को कुरो, यदि श्रीमानजी तपाईँ होइन बुढीसँग पछि मिलेर बस्न चाहनुहुन्छ भने यसरी भिडियो चाहिँ नबनाइदिएको भए हुन्थ्यो कि भिडियो बनाउन नदिएको भए हुन्थ्यो। भिडियो बनाइसकेपछि अब तपाईँको बुढी कसरी तपाईँले तपाईँसँग राख्ने? तपाईँको समाजले पनि तपाईँलाई औँला उठाउँछन् वा जिन्दगीभरि कसरी हेर्छन् होइन। अनि भिडियो बनाउनु भनेको अब लास्टमा मिल्ने कुराहरू पनि अब छुट्टिएर बस्नुपर्ने त्यो भिडियोको कारणले हुन्छै हुन्छ साथीहरू। यदि तपाईँहरूको पनि बुढाबुढी सम्बन्धी यस्तो केही डिस्कस छ, यदि तपाईँ खोज्न जानुहुँदैछ, यदि म भेट्टाउँछु अनि म सँगै मिलेर बस्छु भनेर लाउरे काण्ड जस्तो पहिलेको छ नि दुई चार वर्ष अगाडि लाउरे काण्ड जस्तो गर्नुभयो भने मिल्नु त हुन्छ, तर त्यो समयमा त मिल्नुहुन्छ होइन, तर केही समयपछि वा समय बदलिँदै जान्छ, उ गर्दै जान्छ, तर मान्छेले कहिले बिर्सेको हुँदैन कि तपाईँको श्रीमती वा तपाईँको श्रीमानले त्यस्तो नराम्रो गरेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा छ भनेर तपाईँलाई जिन्दगीभर चाहिँ पछुतो लाग्नेछ। यस्तो पछुतोबाट बस्नुहुन्छ भने चाहिँ प्लिज साथीहरू यो भिडियो सिडियो नबनाउनुहोस्। मिलेर बस्न चाहनुहुन्छ भने यदि मिल्नु छैन भनेदेखि आफ्नो जिन्दगी आफ्नो त्यसलाई अब म उस्तै नै गर्छु, त्यो बुढालाई बुढा अर्को बुढीसँग अर्को केटीसँग बस्यो त्यसलाई म छोड्नै चाहन्छु भने भिडियो बनाउनुहोस् होइन। यो सामाजिक सञ्जालमा पोस्ट गर्नु, जेसुकै गर्नु, अरूले पनि थाहा पाउँछ यसो गर्नु नहुने रहेछ भनेर पत्ता लाग्छ, सबैलाई थाहा हुन्छ, अलिकति अभय पनि हुन्छ। अनि साथीहरू उहाँ सिस्टरको कस्तो हिम्मत छ हेर्नु न, सबैजना त्यो केटाहरूले भनौँ न बुढाको केटाहरूले गएर कुट्न खोज्नुहुन्छ, उहाँले ज्यान दिएर केटालाई बचाउँदै हुनुहुन्छ। उहाँ सिस्टरले चाहिँ यसरी नै आफ्नो बुढालाई आफ्नो बच्चाको लागि र आफ्नो फ्यामिलीको लागि उहाँले ज्यान दिएर यसरी बचाउन खोजेको भए आज उहाँ एकदम साहसी महिला भनेर नेपालभरि नाम चल्थ्यो। तर आज उहाँले आफ्नो नाठोलाई होइन यसरी प्रोटेक्ट गरिरहनु भएको छ। हेर्नुहोस्, अब त्यो केटो पनि अब ठिकै राम्रै थियो भन्दा ठिकै, उनीहरूको उसको अनुहार मात्रै राम्रो। हेर्नुहोस् अहिले कस्तो छ भने जमाना थोप्रा हेर्ने छ कि चलन, अलिक राम्री केटी छ भने जोसुकैलाई मनपर्छ, जोसुकै छोरी होस्, जोसुकै बुहारी होस्, जोसुकैको आमा होस् मनपर्छ, म्यासेज स्यासेज यताउता लप्पन थालिहाल्छ। अनि केटी दिदीबहिनीहरू पनि के भएको नेपालीहरू, कसैको बुढा होस्, कसैको छोरा होस्, कसैको बाउ नै होस्, अलि ह्यान्डसम छ, अलिकति खाइलाग्दो ज्यान छ, बडी सडी ट्याटु स्याटु हानेको छ, अनि पैसा छ भने लपक्क साथीहरू, लपक्कै यस्तै तरिकाले नेपालमा यति धेरै काण्डहरू निक्लेको छ। अनि यो सन्दर्भ चाहिँ किन यसरी चाहिँ भयो भन्ने कुरा चाहिँ म तपाईँलाई एउटा कुरा लिएर आउँछु है त साथीहरू। यो चाहिँ इम्पोर्टेन्ट कुरा, यो चाहिँ थाहा पाइराख्नुपर्ने कुराहरू। यो अरू विकसित देशहरूमा यस्तो कहिल्यै हुँदैन, कहीँ पनि हुँदैन। हेर्नुहोस् किन हुँदैन त भनेदेखि हेर्नु, विकसित भइसकेको देशहरूमा आर्थिक स्थिति सबैको राम्रो हुन्छ। आर्थिक स्थिति राम्रो भइसकेपछि आफ्नै बुढा पनि खाइलाई गरेर जिम गर्न जान्छ, बडीसडी बनाउँछ, मेकअप सेकअप गर्छ, ड्रेसअप गर्छ, ह्यान्डसम, अरूको बुढाहरू जस्तै आफ्नो बुढा पनि ह्यान्डसम देखिन्छ। पैसा भन्यो पैसा केही चिजको कमी हुँदैन होइन। त्यसैले बुढीले पनि बुढासँग राम्रो सम्बन्ध हुन्छ। अनि बुढी पनि पैसा छ भनेपछि मेकअप सेकअप गर्ने, राम्रो ड्रेसअप गर्ने, अरू तरुनीहरूभन्दा पनि तरुनी तरुनी भएर हिँडिसकेपछि त्यो बुढालाई पनि दायाँ बायाँ हेर्ने रहर हुँदैन। यो चाहिँ खास गरी चाहिँ देशकै स्थितिबाट चाहिँ गरिबीको कारणले गर्दा चाहिँ यस्तो आएको जस्तो लाग्छ मलाई साथीहरू। यदि हाम्रो देश पनि Japan, Korea, America, UK, Australia यस्तो चाहिँ माथि आएको देश भएको भए यस्तो काण्डहरू एकदम न्यून भएर जान्थ्यो। गरिबीले पेलेर कस्तो हुन्छ भनेदेखि आफ्नो पतिसँग अब पैसा नै छैन, पैसा नभएपछि केही पनि छैन, घरमा सामान छैन, मिठो खानेकुरा छैन, राम्रो लुगा लाउने छैन, बुढाहरू जिङरिङ, बुढीहरू जिङरिङ, अनि बुढाले बुढीलाई मन नपराउने, बुढीले बुढालाई मन नपराउने स्थिति भइसकेपछि यसो सामाजिक सञ्जाल कोट्याउँदै गयो, कोट्याइसकेपछि त्यहाँ त अब फिल्टरले पनि राम्रो बनाउँछ हेर्नुहोस् है एउटा कुरा। अनि ह्यान्डसम देख्छ अर्काको बुढा, आहा उसलाई हाई गर, यसो हेऱ्यो अर्काको बुढी राम्रै देख्छ, हाहा हाई गरौँ, उसको पछाडि ब्याकग्राउन्ड हेर्ने चलन छैन। तर यो नराम्रो बानीले गर्दा एक अर्काको मन जित्ने, उसलाई मायाजालमा फसाउने मान्छे अब धेरैले चाहिँ ओन्ली युज गर्ने गर्छन् क्या, उसलाई मायाजालमा फसाउने जस्तो गर्यो, अब भेटघाट भयो, अब जे अब केटाले के चाहेको छ केटीले के चाहेको छ त्यो यु गर्यो। अनि तर यो कुराले गरेर चाहिँ आफ्नो ब्याकग्राउन्डको, आफ्नो फ्यामिली होइन, आफ्नो बुढा बच्चा सबै कुराको ऊ चाहिँ सबै बर्बाद गर्छ। घर बिगार्ने कारणै यही हो साथीहरू। त्यसैले साथीहरू सक्नुहुन्छ मनलाई कन्ट्रोल गर्नुहोस् होइन। यो दिदीले भनौँ न, यो बहिनीले अब जे गर्नु हुँदैछ नि उहाँलाई प्रोटेक्ट गर्नु भएको छ नि त्यो केटालाई, त्यस्तै तपाईँले आफ्नो फ्यामिलीलाई प्रोटेक्ट गर्नुहोस्। तपाईँले आफ्नो फ्यामिलीबाट संसारको सबैभन्दा बढी सुख र माया पाउनुहुनेछ, तपाईँ गरिबीमै किन नहोस् होइन। अब केटा मान्छेले पनि यसरी नगर्ने, केटी मान्छेले पनि यसरी अर्काको बुढा अर्काको बुढी केही नगर्ने होइन, मनै नपराउने, मन पराउने हाई हेलो ठिक छ, तर गएर रात बिताउने काम नगर्नुहोस्। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्ट जरुर गर्नुहोला। अनि यसरी होइन राति यसरी भनौँ न भेटिसके राति नै दिउँसो अब दिन कटाएपछि अब जे पनि हुनसक्छ, अब मन परापर भइसकेकोमा लिभिङ टुगेदर भइसकेपछि एनिथिङ भइसक्छ। अनि एनिथिङ भइसकेपछि यसरी केटालाई हो वा केटीलाई हो यसरी कुट्न कतिको जायज छ, कुट्न हुने हो कि होइन र कुट्न नहुने हो कि होइन, यदि तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि अन्तिमसम्म भिडियो हेर्नु होला। यो भिडियो जुन भिडियो ओरिजिनल भिडियो म राख्नेछु साइडमा, सुरुदेखि आवाजको साथ तपाईँहरू हेरेर तपाईँलाई के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला साथीहरू। तर मलाई चाहिँ लाग्छ साथीहरू यो भिडियोले गरेर तपाईँहरू धेरैजना यस्तै लभमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ अलिक डराउनु हुनेछ है साथीहरू। सबैभन्दा ठुलो कुरो डर, तपाईँको मनमा डर छ भने तपाईँ यस्तो गलत काम गर्न सक्नुहुन्न है त। डर बोक्नुपर्छ कस्तोमा, यस्तो गलत काम गर्नेमा। साथीहरू यो भिडियो फुल हेर्नुहोला।
हल्ला नगर्नु त, राम्रोसँग बोलेर बस्नु भयो। छोडिदिनु बाबु, होइन छोडिदिनु। रक्सी खाएको होइन कि
रक्सी खाएन, त्यो छोडिदिनु न, यहाँ अरू सबै
राम्रो होइन, रक्सी खाएको छैन। राम्रोसँग बोलेर राम्रोसँग कुरा गरौँ, राम्रोसँग बोलाउँ न, रक्सी खाएको छैन, हेर्नु। राम्रोसँग बोलेर रक्सी खाएको छैन, राम्रोसँग बोलेर राम्रोसँग कुरा गरौँ न, के छ र?
रक्सी खाएन के, किन जाने? रोटा जाने होइन, रोटा जाने होइन कि रोटा जाने?
Oh my God.
यही कुरा गरौँ न। रोजा नरिस एकैछिन है, नरिसै साथी सरी बरु है, कुरा गरौँ होइन, छोडिदिनु, यही कुरा गरौँ होइन।
म मेरो दाइको लागि आएको।
किन हिँड्नु त नि? किन
त्यहाँ बस।
छोडिदिनु।
त्यहाँ बस।
यहाँ बस, मेरो बुढी हो, उसलाई बस फेरि। ए भेना मैले के भन्नु को भेना?
होइन यो सिस्टर कस्तो आँटिलो हो, आँटिलो।
के
के भयो?
के भयो तँले?
यसले पिटेको चाहिँ कति नदेखेको तपाईँहरूले मलाई त्यता दिन्छ।
तँ यो सिधै बसेको
ए म बसेँ भनेर त्यस्तो गरेर त्यस्तो उस गरेर बसेको।
को हो त्यो? राति हुँदै बस्यो भाइ हो त्यो यो? त्यो राति हुँदै बस्यो भाइ हो।
कोही हो के अर्थ?
कोही हो रे?
कोही हो, ल कोही हो, कोही
कोही हो रे?
कोही हो रे?
Oh my God.
ए तिमीहरू रसी खाएर होला नगर भन्नु।
कसले रक्सी खायो?
माथि हिँड्नु न। के को रसी कुरा? हँ? कसलाई के खोज्या? के? हँ?
भिडियो छैन, भिडियो।
अन्त मुख बोकेर आउँछ। तँलाई मेरो बुढी, मेरो बुढी भएर।
बोतल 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 बोतल।
यसरी साथीहरू अर्काको बुढी र अर्काको बुढासँग चाहिँ रात नबिताउनुहोस् है।
रन्डीको छोरा।
के भनेको रे? अस्ति के भनेको रे? अस्ति के भनेको रे?
मार्छ कि क्या हो साथीहरू? कस्तो है यो सिस्टर चाहिँ साह्रै डेन्जर रहेछ, डेन्जर रहेछ। सँगसँगै जुधिरहेछ, आफ्नो मायालाई जोगाउनलाई सँगसँगै जुधिरहेछ।
अब पुलिस बोला। भयो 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 अब।
लैला मजनु, हिर राँझा, मुना मदन भन्दा यो मायाको जोडी चाहिँ खतरा रहेछ, यो दिदीले देखाइसक्नु भएको छ।
पुलिस बोला,
मेरो बुढी लिएर बस्नु त होइन। हात छोड, हात छोड यहाँ। मेरो बुढी लिएर बस्नु त मुजी। ओइ
पुलिस बोलाउने, पुलिसलाई।
एक हप्ता दिदी भित्र पठाउँछु भनेर तँ दिदीसित बसेर मोज मस्ती गर्ने। म के छ?
ढोका नछुनु, ढोका नछुनु, ढोका नछुनु, ढोका नछुनु। तपाईँ त्यहाँ बस्नु कि बस्नु? तपाईँ बस्नु, तपाईँ बस्नु के? अघि बोलाउनु आएको छ, बस्नु त, चुप लाएर बस्नु। नबोल्नु कि नबोल्नु, अहिले फेरि खान्छु फेरि।
दिदीसित बस्यो भने तेरो भाइसित बसेर
तेरो आमाले
चाक बल्यो भएर हो।
आमा र बाउको कुरा छोडिदिनुहोस् के, कुरा के हो त नि यो? तपाईँले भाइ भनेको हो कि नै?
भाइ भनेर बसेर राम्रो तरिकाले बसेको त।
ए यसरी हुन्छ राम्रो तरिकाले बसेको?
म यहाँ राम्रो तरिकाले बसेको थिएँ।
हो?
खोइ कसरी बसेको?
बस्यो खै? के छैन? फोनमा रातभर ठोकिस मुझे छैन भन्छ, छैन के छैन भन्छ।
के अरे?
यो सिस्टरले ज्यान दिएर बचायो त्यो केटालाई।
मेरो बुढी लिएर बस्ने। मेरो दुईटा छोरो छ आमा, एउटा
घर परिवारै बिगारिदियो कि यसले कि?
यसले मेरो घरबाट बिगारेको। दिदी भन्छ यो पाँच मेरो बुढी।
अझै पनि दिदी भन्छ।
अब हल्ला नगराउनुहोस्। अब के गर्नुपर्ने भने छलफल गर्नु।
यो पहिला जेलमा बसेर आएको गाँजा नै खान्छ, चुरोट टम्मै खान्छ रे।
र्याब बसेर आएको रहेछ क्या, र्याबबाट निक्लेर।
र्याब बसेर आएको रे। मेरो बुढीलाई यसले फसा लिएर आएको यसले।
साथीहरू, यो भिडियो हेरेर पनि सिक्नुहोस् है साथीहरू, ज्यान जोखिममा हुनेछ, इज्जत पनि जानेछ। कोहीसँग यसरी आफ्नो फ्यामिली हुँदा हुँदै रिलेसनमा बस्नु गलत छ है साथीहरू। यो भिडियो हेरेर थाहा पाउनु होला।
यो मेसेज मसित छ।
के गर्नु पर्यो त अब?
के गर्ने हो र अब?
चौकी लिएर जाने कि तपाईँहरू यहाँ मिल्ने?
होइन, म त उसलाई सोध्नुपर्छ।
चौकी हुनुपर्छ यहाँ, के हुनुपर्छ नि त। अनि
होइन,
छोडपत्र होला त्यो ठाउँमा।
छोडपत्र म दिन्न। उसको त विदेशमा छ, विदेशबाट आएपछि
तिम्रो श्रीमती यता हेर, तिम्रो श्रीमती अनि उसले लिएर आयो।
उसले लिएर आएको। मेरो दुईटा छोरा हो, एउटा छोरा आमा बिहोस भएर ढाडा ढाडा गर्छ काम छोरो चाहिँ।
तपाईँहरूलाई कसको गल्ती जस्तो लाग्छ? यो सिस्टरको, यो सिस्टरसँग बस्ने भाइ भन्नेको हो कि यो सिस्टरको बुढाको जस्तो लाग्छ?
उसको चोट पनि लागेर चाहिँ कसले हान्यो?
के के भयो के के भयो?
मेरो बुढीलाई दिदी भनेर लिएर आएको अहिले राति हुँदै ओछ्यान।
ल हामी लिएर जान्छौँ, तिमी पनि हिँड ल, हामी सँगै
सँगै हिँड्नु है, सँगै हिँड्नु, सँगै।
चप्पल लगाउनु, हामी सँगै हिँड्नु।
ल ल, कताबाट यो बाटो।
यो भिडियो हेरिराख्दा साथीहरू एउटा कुरा मलाई याद आयो। यो भिडियो हेरिरहँदाखेरि सायद बुढाको पनि केही कमी कमजोरी थियो होला होइन। अब बुढीलाई त्यति माया नगर्ने, कुटिराख्ने, जाँडक्सी खाने भयो भने पनि त यस्तो हुनसक्छ साथीहरू। बुढाको पनि धेरै गल्ती हुनसक्छ है। यो भिडियो देख्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो। त्यसैले साथीहरू आफ्नो श्रीमानलाई पनि एकदम माया गर्नुपर्छ है, आफ्नो श्रीमतीलाई पनि एकदम माया गर्नुपर्छ, यस्तो बिजोग नहोस्। अब एउटा सानो गल्तीको कारणले गरेर बुढाबुढी छोटा नाम, बच्चाको बिजोग हुने भए, एउटा घर बिग्रियो साथीहरू। यो भिडियोबाट चाहिँ मैले ठुलो लेसन सिक्दैछु साथीहरू। मैले जस्तै तपाईँहरूले पनि लेसन सिक्नुपर्नेछ यो भिडियोबाट।
उहाँको ज्याकेट ल्याइदिनु है।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि फलो पनि गरिदिनु होला। हस्, धन्यवाद। शुभ रहोस् दिन।
नाटो ल्याएर राख्ने यहाँ आन्टी भन्नु त नाटो ल्याएर राख्ने यहाँ नाटो ल्याएर राख्ने।
ज्याकेट कता गयो त्यसको? ज्याकेट खोइ त त्यसको?
उसले लगाएको थियो अर्को भाइले।